धेरै उत्साही, मतलब यो हुँदैछ कि यो 3 दिन छिटो बितोस्, पालो आओस् हेर्न।
टियुको लागि त टिकट बुक गरिसकेको छु।
मेरो छोरो चाहिँ एकदम फ्यान थियो, अनि छोराले सिकाउँदा सिकाउँदै सबै सिकेँ क्या मैले। मलाई सबै के गर्दा कति हुन्छ भने सबै थाहा छ मलाई।
एज ए फ्यान अब साह्रै राम्रो कुरा हो हाम्रो लागि, किनभने अब वर्ल्ड वाइड एउटा स्टार स्पोर्ट भनेको वर्ल्ड वाइड च्यानल हो होइन, इन्टरनेसनल च्यानल। अब त्यसले गर्दाखेरि नेपालको पनि एउटा अब राम्रो प्रमोसन हुने मौका पाउँछ होइन, टुरिज्म साइट भयो होइन, अनि अरू अब नेपालको प्लेयर्सहरूको पनि अब त्यो हाइट बढ्ने भयो।
सन्दिप, करण अब सबैलाई चिनिन्छ। खेल म एकदम हेर्ने मान्छे हो।
तारा कुमार लिम्बू।
अनि तारा दाइ, यहाँ आज खेल छ भनेर थाहा पाएर खेल हेर्न आउनुभयो कि यत्तिकै बाटो पर्दा खेल भएको देखेर चाहिँ यहाँ बस्नुभयो?
होइन, मूलपानी विशेष गरी प्र्याक्टिसहरू भइरहेको हुन्छ प्रायः, अनि त्यहाँबाट आइन्छ। अब यसो हिजो पनि भएको थियो, त्योभन्दा अगाडि पनि भएको थियो, अनि गर्दाखेरि यसो आउँदा।
हिजो पनि आउनुभएको थियो?
आएको थियो हिजो।
अनि आज यहाँ नजिकबाट गेम हेर्नुभयो, सन्दिप लामिछाने, कुशल भुर्तेल, कस्तो लागिरहेको छ? पहिला पनि हेरिरहनु भएको थियो?
पहिला पनि यहाँनिर हुँदाखेरि प्रायः मूलपानीको गेम चाहिँ प्रायः हेर्ने गरिन्छ सर।
अनि हाम्रो आज यो पोखराको गेममा चाहिँ पोखराले फरेन प्लेयरहरू बास डी लिडे, माइकल लिच सबैलाई मौका दिएको छ, कस्तो लागिरहेको छ यहाँ बसेर त्यो गेम?
होइन, यो त प्र्याक्टिस गेम हो, सबैलाई मौका दिनुपर्छ, अनि त्यहाँबाट अनि कसको कति एबिलिटी छ भनेर हेर्न पनि पाइन्छ नि त, राम्रो हो पोखराको त।
अनि अब एनपिएल आउँदैछ, अब 2-3 दिनपछि एनपिएल छ, कुन टिमलाई सपोर्ट गर्ने?
एज ए पूर्व बासिन्दा भएको हुनाले विराटनगर, तर कर्णाली एक्स पनि राम्रो छ टिम ओभरअल।
त्यस्तो कर्णाली याक्सलाई त्यस्तो पूर्वको मान्छे उहाँ सुदूरमा पुग्नु?
होइन, कर्णाली एक्स विशेष गरी शिखर धवन हो चार्मिङ, त्यस कारणले गर्दाखेरि।
शिखर धवन भएर। अनि विराटनगरमा पनि world cup winning player Martin Guptill आउँदै हुनुहुन्छ।
गप्टिल छ, त्यसले गर्दा मार्टिन गप्टिल पनि जे होस् राम्रै हो होइन, राम्रो खेलाडी हो। विराटनगर पनि राम्रै छ जे होस्।
अहिले त यहाँ प्र्याक्टिस म्याच भएर यहाँ सट्ट छिरिहाल्नु भएछ, अब गेम हुँदा चाहिँ के छ विचार, टियु जाने कि घरमै बसेर हेर्ने, कसरी हेर्ने?
होइन, टियुको लागि त टिकट बुक गरिसकेको छु, त्यो फर्स्ट म्याचको लागि चाहिँ।
टिकट पाइसक्नु भएको छ? धेरैजनाको गुनासो छ टिकट पाएन भने, हजुरले चाहिँ टिकट हात पारिसक्नुभयो?
हजुर।
कहिले काट्नु भएको थियो?
मैले त लगभग ओपनिङ डेजमा काटेको थिएँ।
कुन टिकट काट्नुभयो?
मैले त्यो जोन टूको चाहिँ भेटियो, यता सबै प्याक भइसकेको थियो एकैछिनमा, त्यही भएर जोन टूको चाहिँ भेटियो।
ए, जोन टूमा बसेर अब एनपिएलको पहिलो म्याच जनकपुर बोल्ट्स र विराटनगर किङ्सको म्याच हेर्ने।
हस् सर, हस्।
अनि कुन चाहिँ अब शिखर धवन भनिहाल्नुभयो, त्यो बाहेक पनि अरू कुनै यस्तो खेलाडीको गेम हेर्न अलि बढी उत्साहित हुनुहुन्छ, विशेष गरी नेपाली पनि विदेशी पनि हो?
नेपाली एज अ मलाई फेभरेट सन्दिप लामिछाने नै हो होइन, किनभने ग्लोबल स्टार पनि हो एउटा नेपालको तर्फबाट, नेपाललाई चिनाउने सन्दिप लामिछाने हो। त्यसपछि शिखर धवन, मार्टिन गप्टिल लगायत लगायत।
अब जसरी अहिले यो एनपिएलको हाइप बढिरहेको छ, स्टार स्पोर्ट्समा म्याच पनि देखाइने भनिरहेको छ, कस्तो लाग्दैछ यो चाहिँ?
एकदम यो त
फ्यानको रूपमा भन्नुपर्दा अब यहाँ बसेर
एज ए फ्यान अब साह्रै राम्रो कुरा हो हाम्रो लागि, किनभने अब वर्ल्ड वाइड एउटा स्टार स्पोर्ट भनेको वर्ल्ड वाइड च्यानल हो होइन, इन्टरनेसनल च्यानल। अब त्यसले गर्दाखेरि नेपालको पनि एउटा अब राम्रो प्रमोसन हुने मौका पाउँछ होइन, टुरिज्म साइट भयो होइन, अनि अरू अब नेपालको प्लेयर्सहरूको पनि अब जे हाइट बढ्ने भयो, राम्रो राम्रो अब अपकमिङ प्लेयरहरू चाहिँ राम्रो आउँछ जस्तो लाग्छ मलाई।
पुरै खेल हेर्नुहुन्छ आज यहाँ बसेर?
होइन, अब पुरै हेरिन्छ, अब एज ए विराटनगरको फ्यान होइन, विराटनगरको ब्याटिङ हेर्ने, जे जस्तो रिजल्ट आए पनि होइन, विशेष गरी सन्दीपको बलिङ हेर्न पाइयो, ब्याटिङहरू हेर्ने।
161को टार्गेट छ, के छ, चेज गर्छ जस्तो लाग्छ त विराटनगरले?
चेज गर्नुपर्ने होप छ होइन, किनभने राम्रै प्लेयर्सहरू छ। अब लोकेश बम अब हङकङ सिक्सर्समा राम्रै पर्फर्मेन्स गरेर आएको लोकेश बम छ लगायत, हो त्यही हो।
बलिङ हेर्नुभयो, सन्तुष्ट हुनुहुन्छ विराटनगर किङ्सको बलिङबाट चाहिँ?
सन्तुष्टि नै छु। अब प्र्याक्टिस म्याच हो होइन, सबैले अब एकअर्काको अब कस्तो के छ अब।
मेरो नेत्रबहादुर गिरी।
मेरो इन्द्रकुमारी गिरी।
हजुरहरू यो बाटो कहाँ जाँदै हुनुहुन्थ्यो अनि यहाँ गेम चलिरहेको देखेर हेर्नु भएको कि गेम हेर्नै आउनु भएको?
माथि यो बाबा चोक हस्पिटल जान लाग्यो, त्यो गेम चलाएदेखि चाहिँ हेर्नु मन लाग्यो।
हजुर।
कुनै खेलाडीलाई चिन्नुहुन्छ हजुरहरू?
चिनिन्छ, किन नचिन्नु, सन्दिप, करण अब सबैलाई चिनिन्छ। खेल म एकदम हेर्ने मान्छे हो क्रिकेट।
त्यहाँ भर्खरै सन्दीपले बलिङ गरेर देख्नुभयो?
देखेँ।
कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्छ, मनपर्छ।
योभन्दा पहिला देख्नु भएको थियो सन्दीपलाई कहिले?
यस्तो प्रत्यक्ष देखेको थिइनँ। उही टिभीमा त म एकदमै फ्यानै हो है खेलको, क्रिकेटको। तर
आज कस्तो लाग्यो त सन्दीपलाई प्रत्यक्ष यति नजिकबाट? यहाँ हुनुहुन्थ्यो सन्दीप, त्यहाँ खेलिरहेको थियो।
कस्तो मौका मलाई थाहा थिएन यो गेम भने, तर मौकामा आइछु हेर्न पाएँ भन्नेमा भयो कि देख्न पाएँ, प्रत्यक्ष देख्न पाएँ, त्यही खुसी लाग्यो।
त्यही त आमा, हजुरले त यहाँबाट हेरेर।
यति रन लिनु भएछ, यति रन लिनु भएछ पनि भनिराख्नु भएको थियो होइन?
मलाई सबै थाहा हुन्छ नि त, म जम्मा क्रिकेट पुरै हेर्छु क्या।
घरमा पनि छोरा छोरीहरू पनि ठुलो फ्यान हुन्छ?
घरमा मेरो छोरो चाहिँ एकदम फ्यान थियो, अनि छोराले सिकाउँदा सिकाउँदै सबै सिकेँ क्या मैले। मलाई सबै के गर्दा कति हुन्छ भने सबै थाहा छ मलाई।
छोरो पनि क्रिकेटर नै हो र?
क्रिकेटर त होइन, तर ऊ एकदम क्रिकेटको फ्यान थियो, अनि उसले सिकाउँदा सिकाउँदै जाने हो मैले। पहिला त यो बल किन फाले होला, किन करा होला जस्तो लाग्थ्यो, पछि
भलिबलहरू खेल्नेमा एउटा कोठा टन्नै भरेको छ छोराले।
ए घर चाहिँ कहाँ हो हजुरको?
भलिबलको खेलाडी चाहिँ हो पहिला। घर मेरो चाहिँ सिन्धुपाल्चोक, अहिले चाहिँ यहाँ दक्षिण ढोका छ,
नमुना चोक हो।
अनि आज यहाँ गेम हेरिराख्दाखेरि चाहिँ कस्तो लागिरहेछ यहाँ बसेर
दक्षिण ढोका छ।
हामीलाई धेरै राम्रो लागेर नि हेर्न लाग्यो, खुसी लाग्यो कि, त्यही भएर
हेरिराख्दाखेरि?
यो गेम छ भन्ने मलाई थाहा थिएन है।
हामी हेरेर हस्पिटल हिँड्ने मान्छे नत्र यहाँ हेरेर बसिरहेको छौँ हामी।
हजुरलाई पनि खुसी लाग्यो
धेरै खुसी लाग्यो, देख्न पाएँ आज प्रत्यक्ष सन्दीपलाई देख्न पाइयो। त्यो
तपाईँलाई थाहा छ कि थाहा छैन नेपालमा अब नेपाल प्रिमियर लिग चल्दैछ 2 दिनपछि, थाहा छ?
थाहा छ नि मलाई, पुरै थाहा छ, प्रत्यक्ष थाहा छ।
8वटा टिमहरू छन्, तपाईँ चाहिँ कुन टोलीलाई सपोर्ट गर्ने विचारमा हुनुहुन्छ?
म चाहिँ त्यो भन्न सक्दिनँ अहिले चाहिँ, गेम हेरेपछि हेर्ने भन्ने हो कि।
गेम हेरेपछि मात्रै भन्नुहुन्छ?
अब सबै खेलाडी कुन चाहिँलाई नराम्रो भन्ने, सबै राम्रा छन् होइन, अनि कसलाई चाहिँ नराम्रो भन्न मिल्दैन, हामीले पछि हेर्दाखेरि थाहा हुन्छ।
सबै राम्रो छन् हाम्रो लागि।
छोराले गेम सिकाइराख्दाखेरि आमा यो टिमलाई सपोर्ट गर्नुपर्छ चाहिँ भन्नुभएको होइन?
भने होइन, ऊ बाहिर छ। अब म अब यो काठमाडौँको टिमलाई सपोर्ट गर्ने भने त यहीँ बसेपछि उसलाई गर्ने हो। सपोर्ट चाहिँ काठमाडौँकै हो।
काठमाडौँको टिममा को हुनुहुन्छ थाहा छ?
करण केसी हो कि को हो
ओ, सबै थाहा रहेछ आमालाई त।
त्यस्तै छ।
विदेशी खेलाडीहरू पनि आउँदै हुनुहुन्छ यसपालि, सो त्यो बारेमा सुन्नु भएको छ कि सुन्नु भएको छैन?
किनेको छु, एक टिममा 5 जना 6 जनासम्म किनेको छन् भनेको थियो। इन्डियाको सम्म खेलाडी किनेका छन्, अमेरिकाको आएका छन्, सबै थाहा छ। म समाचारहरू हेरिरहन्छु।
कुशल भुर्तेललाई पनि चिन्नुहुन्छ?
चिन्छु, किन नचिन्नु, कुशल भुर्तेल किन नचिन्नु।
आज उहाँहरूको पनि गेम भइराखेको छ, उहाँहरूको गेम चाहिँ नहेर्ने तपाईँ जाने अब?
हेर्ने हेर्नु, तर म एकछिन त्यहाँ हस्पिटल गएर आउँछु।
होइन, आउँछौँ हामी त्यहाँ एकछिन गएर आइहाल्ने हो,
ए
अब म यहाँ गेम भन्ने मलाई थाहा थिएन, म त अब बुढोलाई घर पठाएर भने म चाहिँ हेर्ने हो।
बेलुकासम्म हेरिन्छ।
सन्दिप र कुशल भुर्तेल मध्ये हजुरलाई चाहिँ फेभरेट को लाग्छ?
मलाई त सन्दीपै लाग्छ, सन्दिप लाग्छ।
सन्दीप नै लाग्छ? किन
किन भन्दा ऊ पहिल्यैदेखि अब अलि बलिङमा एकदम क्रेज मान्छे, अनि त्यही भएर सन्दिप लाग्छ।
अहिले प्रचार गरिआएको छ नि त हो।
हजुरलाई नि?
मलाई पनि उयो हो।
होइन, अब चाहिँ डिफ्रेन्ट हुनु पर्यो,
होइन, त्यो डिफेन्ड हुँदैन, डिफेन्ड हुँदैन।
होइन
डिफ्रेन्ट हुनु पर्यो।
बल्ल मजा आउँछ।
होइन, म नि उसैलाई गर्छु,
गर्नुभयो भने हजुरले सन्दीपलाई गर्नु।
हजुर
म नि
अनि इन्डियाबाट अहिले शिखर धवन ठुलो खेलाडी आउँदैछन्, त्यो कुरा सुन्नु भएको छ?
सुनेको छु, सुनेको छु।
चिन्नु भएको छ शिखर धवनलाई पहिले?
होइन, अब हेर्दाखेरि चिन्छ, अब प्रत्यक्ष देखेको त होइन, टिभीमा त चिनिराखेको छ नि, किन नभन्नु इन्डियन आइपीएल हेरिन्छ, अब चिनिहाल्छ नि खेल त किन।
अनि अब खेलहरू उता कृतिपुर टियुमा हुँदैछ, के सोच्नु भएको छ? ग्राउन्डमै गएर खेल हेर्ने सोच्नु भएको छ?
लिइसक्नु भयो होला आमा, भनेपछि यत्रो
अहिले त मैले लिएको छैन, अब लास्टमा चाहिँ पाइयो भने लिइन्छ।
टिकट पाइएन,
अहिले त अब तपाईँको पाइयो
अहिले टिकट पाइएन।
पाउनु भएन?
होइन, लिएको पनि छैन खासै भन्ने हो भने। अब लास्ट गेमतिर पाइयो भने पहिल्यै लिइन्छ, छोरालाई लिई भनेदेखि
काठमाडौँको गेम हुँदा मात्रै लिने हो कि फेरि?
होइन होइन, जहाँसुकै पर्दैन, अब आफूलाई चाहना भएको कुरो त गरिन्छ नि त।
त्यो पनि हुनसक्छ है,
हजुर हजुर।
नजिक हेर्ने टाढा नजाने भन्ने कुरो हुँदैन।
त्यो नि हुनसक्छ। त्यो आफ्नो टिमले खेल्ने दिन चाहिँ लिन सकिन्छ। त्यो चाहिँ
आमा, जस्तो अब हजुर हस्पिटल जान लाग्नु भएको मान्छे होइन, गेम खेल चाहिँ के हो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ? यो खेल चाहिँ के हो जस्तो लाग्छ
यो चाहिँ के अरे प्र्याक्टिस खेल हो, त्यही भएर हेर्न पाइयो, त्यही ठुलो कुरो, खुसी लाग्यो।
हजुरलाई?
मलाई पनि त्यही हो, नजिकैबाट देख्न पाइयो नि त। अहिले खेलामा त त्यस्तो सबैले ढाके हुन्छ, नजिकबाट देख्न पाइँदैन, त्यो भएर खुसी लागेर हेरिरहेका छौँ हामी।
हुन्छ, यसरी नै सपोर्ट गर्दै जानु होला है।
हस् हस्, क्रिकेटको एकदम म फ्यान हो, एकदम सपोर्ट गर्छु।
धेरै धेरै धन्यवाद।
खेलाडीहरू कतिजनाको नाम थाहा छ आमालाई? सबै नेसनल टिमको
त्यो खेलाडी भन्नु त नेपाली टिमको खेलाडीको नाम
मलाई अब सबै त मलाई त्यति आउँदैन होइन।
भन्दै जानु।
अब करण केसी, दिपेन्द्र सिंह एरी, अनि सन्दीप लामिछाने, अनि को को मलाई त्यति आउँदैन।
हाम्रो नेपाली क्याप्टेनको
नेपाली क्याप्टेन चाहिँ के अरे कस्तो नआएको, त्यो नामै आउँदैन त्यति।
पौडेल नाम चाहिँ?
पौडेल चाहिँ हो नाम चाहिँ, के अरे सन्दीप होइन पौडेल, रोहित पौडेल हो, त्यही भन्न आएन त्यति।
हुन्छ, हस्, thank you.
हस् हस्, स्वागत छ तपाईँको, शुभ नाम?
हस्।
हजुर नमस्कार, मेरो नाम रमेश तामाङ हो, म नुवाकोटबाट।
ए, अहिले यहाँ कता बस्दै हुनुहुन्छ?
म यहाँ उसमा बस्छ, यो नयाँ बस्तीमा।
अनि यहाँ खेल हेर्न आउनु भएको रहेछ, खेल छ भने थाहा पाएर आउनु भएको कि हिँड्दा बाटो पऱ्यो नि हेरौँ भनेर?
होइन, म खेल छ भनेर आएको थिएँ। आज कुशल भुर्तेल र सन्दीप लामिछानेको थियो, त्यही भएर आएको यसो हेर्न।
यसको मतलब तपाईँ नेपाली क्रिकेटलाई लगातार पछ्याइरहनुहुन्छ।
हजुर, म एकदम एकदम पछ्याइरहेको छु।
कुन खेलाडीको खेल अलि बढी मनपर्छ तपाईँलाई नेपालमा?
मलाई सन्दीप लामिछानेको मनपर्छ। हजुर,
अनि आज यहाँ सन्दीपको टिमले भर्खर बलिङ गरे, सन्दीप लामिछाने स्वयं आफैले पनि बलिङ गरेका थिए, कस्तो लाग्यो उहाँलाई, उनलाई नजिकबाट खेलेको देख्दा? अनि योभन्दा पहिला देख्नु भएको थियो सन्दीपलाई?
म पहिल्यै देखिरहेको थिएँ, म म्याच कहिले छुट्दैन होइन, सबै हेरेको हुन्छ, एकदम राम्रो लाग्छ मलाई उसको बलिङ चाहिँ।
अनि अब यो एनपिएल हुँदैछ, यो आज त विराटनगर किङ्स र पोखरा एभेन्जर्सको गेम हुँदैछ, यो बाहेक 6वटा टिमहरू छन्, कुन टिमलाई चाहिँ सपोर्ट गर्ने विचारमा हुनुहुन्छ यसपालि?
मलाई चाहिँ सन्दिप लामिछानेको चाहिँ मनपर्छ, उसको चाहिँ सपोर्ट गरिरहेको छु म।
विराटनगर किङ्सलाई सपोर्ट गर्ने।
हजुर, त्यही हो।
अनि अहिले विदेशी
पहिलो गेम विराटनगरकै छ, टिकट पनि काटिसक्नु भयो होला तपाईँले?
मैले टिकट चाहिँ काटेको छैन, अहिले सबै फुल भइसक्यो अरे, त्यही भएर चाहिँ मैले अहिले काटेको छैन। अहिले पछिको चाहिँ म गर्ने बाँकीमा छु।
गेम हेर्न जाने रहर थियो?
म गेम हेर्न जान्छु म।
के भन्नुहुन्छ तपाईँ? टिकट त पाइएन हेर्नु, सीमित।
हजुर, टिकट त मलाई पाएन, अब म पछिको लटमा चाहिँ हेर्छु म।
अनि कुशल भुर्तेल चाहिँ मन पर्दैन तपाईँलाई?
त्यो पनि मलाई एकदम मनपर्छ, उसले पनि राम्रो हान्छ होइन, राम्रो उ गर्छ। अहिले चाहिँ जस अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अलिक उसको ब्याटिङ चलेको छैन, तर बलिङ चाहिँ राम्रै गर्छ उसले।
आज ओपनिङमा राम्रो अगाडि आएर 50 रन हानिसक्नु भएको थियो कुशल भुर्तेल, तपाईँले त्यो चाहिँ हेर्नुभयो कि नै?
त्यो हेर्नु भएको छैन मैले, अहिले भर्खर आउनु भएको थियो, त्यही भएर चाहिँ मैले देखेन।
अनि तपाईँ आफू चाहिँ क्रिकेट खेल्नुहुन्छ कि खेल्नुहुन्न?
म खेल्दैन, म चाहिँ सबै एकजुटसम्म सबै हेर्छु म होइन। अस्ति अब दृष्टि अन्त त्यो आँखा नदेख्ने मान्छेहरू पनि साउदी अफ्रिकालाई अफगानिस्तानलाई हराइदियो होइन। तर अहिले चाहिँ राम्रो भएर चाहिँ त्यो क्रिकेटमा नेपालको चाहिँ
क्रिकेट भनेपछि सबै खेलहरू तपाईँ हेरिरहनुहुन्छ।
म एकदम हेरिरहन्छु, म जहिले पनि हेरिरहनु हुन्छ कि सबै क्रिकेट नछुटिकन सबै हेरिरहेको हुन्छु म।
अनि अब यो पालि एनपिएलमा अब टियुमा गेम हुँदैछ, त्यो बाहेक पनि स्टार स्पोर्ट्सबाट गेम पनि आउँदैछ, प्रसारण हुँदैछ। अब के तपाईँ कसरी चाहिँ आफ्नो टिम विराटनगर अनि त्यो बाहेक पनि नेपाली खेललाई कसरी सपोर्ट गर्ने चाहिँ विचारमा हुनुहुन्छ?
म सपोर्ट विराट र उसको छ कर्णाली याक्स, कर्णाली याक्स।
त्यसको चाहिँ विशेष कारण चाहिँ
त्यसको विशेष कारणले अब तपाईँको ऊ इन्डियाबाट आउँदैछ नि त, त्यहाँबाट चाहिँ कर्णाली याक्सले, कर्णाली याक्स र त्यो सन्दिप लामिछाने चाहिँ हुन्छ भन्ने सोचिरहेको छु मैले।
फाइनलमा चाहिँ कर्णाली र विराटनगर हुन्छ भन्ने अनुमान छ तपाईँको?
मन त्यही छ मेरो। हजुर,
भनेपछि कर्णालीको खेल हेर्न, शिखर धवनको खेल हेर्न ग्राउन्डमा जाने विचारमा हुनुहुन्छ।
ग्राउन्डमा छ म एकदम।
मोहम्मद आमिर हुसैन।
तपाईँले विराटनगर र पोखरा एभेन्जर्सको गेम हेरिराख्नु भएको छ होइन, तपाईँको सपोर्ट चाहिँ कुन टिमलाई छ अहिले गेम हेरिराख्दाखेरि चाहिँ?
अहिले सन्दिप दाईको टिमलाई।
सन्दिप दाईको टिमलाई।
हजुर, किनकि त्यो मेरो फेभरेट प्लेयर हो अनि म चाहिँ उसकै सपोर्टमा हो।
किन? यो बाहेक तपाईँको छवटा अन्य टिमहरू पनि छन्, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? एनपिएल पनि आउँदैछ।
ए मेरो खासै घर चाहिँ जनकपुर हो, त्यही भएर त अब हाम्रो टिमलाई सपोर्ट गर्नु भन्ने जनकपुर नै हो। तर खासै त्यो बाहेक कुनै अप्सनमा हुन्छ भने त्यो चाहिँ सन्दिप दाईको टिम हो, विराटनगर।
भनेपछि तपाईँ जनकपुरलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ यसपालि?
हजुर।
किन तपाईँलाई यहाँनिर कुशल भुर्तेलको गेम कस्तो लागिराखेको छ?
कुशल भुर्तेल दाई पनि राम्रो हुनुहुन्छ, हाम्रो प्लेयर नि राम्रो हुनुहुन्छ, सबै प्लेयर नि राम्रो हुनुहुन्छ। तर हाम्रो होम टाउनले अनि त्योमा चाहिँ आसिफ दाई हो होइन, हाम्रो प्लेयर क्याप्टेन जनकपुरको, त्यही भएर अनि हाम्रो होम टाउन पनि छ, त्यही भएर अलि जनकपुरलाई सपोर्ट गरेको यो पालि।
अब पर्सिबाट गेम सुरु हुँदैछ, तपाईँले टिकट लिइसक्नुभयो?
हजुर, टिकट लिइसकेको छु।
हो, तपाईँले टिकट पाउनुभयो?
हजुर,
यहाँ त कतिको गुनासो छ टिकट पाइएन भनेर, तपाईँले त पाइसक्नु भएछ त।
मैले अघि नै लिइसकेको थिएँ, त्यही भएर अब अहिले त सकेछ, बन्द भएछ टिकट अहिले।
भनेपछि तपाईँ अब पर्सिको गेममा जानुहुन्छ हेर।
हजुर, जाने हो।
के भन्ने त, विराटनगरलाई जिताउने कि जनकपुरलाई जिताउने त?
अब त हेर्नु न, अब त हामीलाई भनेर त हुँदैन, तर सपोर्ट चाहिँ जनकपुरलाई हुन्छ।
होइन, फेरि मनपर्ने त सन्दिप लामिछाने पनि हुनुहुन्छ नि त, तपाईँ दुविधामा पर्नुभयो क्या।
तर उता सन्दिप दाईलाई मनपर्ने, उता चाहिँ मेरो टिम नै जनकपुरलाई मनपर्ने हो, त्यही भएर त अब जनकपुरलाई सपोर्ट गर्नु पर्यो, जनकपुरलाई जिताउनु पर्यो।
जस्तो अब नेपालले चाहिँ एनपिएलको जुन आयोजना गर्दैछ नि, तपाईँहरू फ्यानको हिसाबले चाहिँ कतिको उत्साहित हुनुहुन्छ हेर्नको लागि, गेम हेर्नको लागि?
ए धेरै उत्साही, मतलब यो हुँदैछ कि यो 3 दिन छिटो बितोस्, पालो आओस् हेर्न, त्यही भएर।
आइपिएलहरू पनि हेरिराख्नुहुन्थ्यो?
आइपिएल त हेरिरहेको छु, तर त्यति खासै हेर्दैन। अहिले हाम्रो नेपालमा एनपिएल बढेछ नि, त्यही भएर त्योमा अलिक क्रेजी बढेर अनि क्रिकेट पनि खेल्न थालेछ सबैजनाले कि छिटो हाम्रो पालो नि आओस् माथि गएर।
हो, तपाईँहरू पनि क्रिकेट खेल्नुहुन्छ भन्दाखेरि अब यस्तै अपर्च्युनिटीहरूको पर्खाइमा हुनुहुन्छ।
हजुर, खेल्छु। हजुर।
जस्तै अब एनपिएल भइराख्दाखेरि चाहिँ विदेशी खेलाडीहरूको पनि एकदमै आगमन भइराखेको छ होइन, नेपालले चाहिँ विदेशी खेलाडीहरूलाई पनि एकदमै लिएर आइराखेको छ, त्यो देख्दाखेरि चाहिँ कतिको खुसी लाग्छ? अनि त्यसपछि पारस खड्का चाहिँ तपाईँको लागि को हो?
पारस खड्का त हाम्रो नेपालको क्रिकेटको चाहिँ त्यो एउटा रुट हुन्छ नि, त्यसले बुझिन्छ कि। अनि हाम्रो नेपालमा बाहिरबाट खेलाडी आउँदाखेरि हामीलाई खुसी लाग्छ कि अब हाम्रो देश नि माथिसम्म जान थालेछ क्या, अब हाम्रो देशको नि नाम हुन थालेछ विश्वमा।
यो बाहिरको खेलाडीहरू आएर हाम्रो देशलाई सपोर्ट गरेछ होइन, त्यही भएर त धेरै खुसी लागेछ।
अन्त तपाईँलाई पनि खुसी लागिरहेछ क्यानले जे पनि गरिराखेको छ अहिले एकदम राम्रो गरिराखेको हो।
एकदम राम्रो गरिरहेछ, यस्तै गरोस्, अरू नि अगाडिसम्म जाओस्, त्यही छ।
शरद भेषवाकरलाई चिन्नुहुन्छ नि होइन?
हजुर।
शरद भेषवाकरलाई त चिन्नुहुन्छ होइन?
खोइ नाम सुनेको थिएँ।
नाम सुन्नुभएको थियो?
हजुर।
उहाँको गेमहरू हेर्नु भएको छैन?
छैन।
ए हस् ल, धन्यवाद।
ल, thank you.